प्रविधिको फेरबदलसँगै हामीले ऐन परिवर्तन पनि हुन्छ। तर अरू कुराहरूलाई परिवर्तन गर्न क्याबिनेटबाट चाहिँ फकाउन सकिन्छ या मन्त्रालय स्तरबाट कार्यविधि बनाउँदा पनि फकाउन सकिन्छ। तर ऐनमा चाहिँ हामीले केही कुराहरू चाहिँ अझ चाहेको भन्दा अलिक बढी चाहिँ थपियो भने यसको व्याख्या गर्दाखेरि अलि जटिलता बन्छ कि भन्ने मेरो आग्रह गरायो। त्यसैले यो मान्य सभापतिज्यू मार्फत म सबै मान्यज्यूहरूसँग सरकारको तर्फबाट मेरो आग्रह छ कि उपयुक्त कुराहरू आएका केही विषयहरू, राष्ट्रिय सभाले एउटा गाइडलाइन दिएको कुरा, मन्त्रालयबाट आएको कुरा, राष्ट्रिय सभाको त गाइडलाइनै भन्नु पऱ्यो, त्यसलाई चाहिँ मान्दा उपयुक्तै हुन्छ। र मन्त्रालयको तर्फबाट पनि हामीले चाहिँ त्यो योभन्दा दायाँ बायाँ हुँदैन भन्ने मनसायबाट चाहिँ होइन। किन भन्दा अहिलेको प्रविधि जस्ता विषयहरू समयक्रममा फेरिने हुँदा ऐनको गरिमामा माथि चाहिँ फेरि प्रहार नहोस् भन्ने हिसाबले मात्रै मैले यो यहाँहरूसँग आग्रह गरेर यसमा चाहिँ अझ हामीले यहाँहरूका सुझावहरू, यहाँहरूका चाहिँ आग्रहहरू, यो उपसमितिमा छलफलमा आएका विषयहरूलाई पनि हामीले फेरि मन्त्रालयमा पनि छलफल गर्यौँ। छलफल गर्दाखेरि के चाहिँ उपयुक्त हुन्छ त भन्ने क्रममा चाहिँ हामीले पनि एउटा मोटामोटी धारणा बनाएका छौँ। यहाँहरूका भावनासँग सम्मान गर्दै, यहाँहरूका भावनाहरूलाई आत्मसात गर्दै त्यो पनि सरकारको राज्यकै रूपमा हामीले यी चिजहरूलाई पनि ग्रहण गर्नुपर्छ भन्ने अर्थबाट हामीले यसलाई लिएका छौँ। त्यसैले मैले कुनै मान्यज्यूहरूका सुझावहरू यहाँ प्रवेश हुँदैनन्, सरकारको जे बिल हो त्यो हुबहु पास हुन्छ भन्ने अर्थबाट फेरि पनि म स्पष्ट पार्न चाहन्छु, त्यो हुँदै होइन। तर यसलाई अब धेरै छलफल, धेरै यसमा बहस पैरवी भइसकेपछि यसका उपयुक्त जे प्रस्तावनाहरू छन्, जे यसका चाहिँ हामीले ल्याएको प्रस्ताव छ, त्यसलाई चाहिँ अहिले पारित गरिदिएर अझ केही मान्यज्यूहरूका थप जिज्ञासा छन्, राख्नै पर्ने हो भने त्यसलाई पनि हामी प्रवेश गराउँछौँ, त्यसमा छैन। यसमा चाहिँ लामो समय अघिल्लो पटक हाम्रो मन्ज्यूले प्रस्ताव गर्दा पनि त्यसको संयोजन गर्ने त्यतिखेर एउटा सहसचिवको रूपमा हुनुहुन्थ्यो, अहिले त्यो मन्त्रालयको सचिवको रूपमा लिड गरिराख्नु भएको छ हाम्रो गोविन्द बहादुर कार्कीज्यू। उहाँले यसमा चाहिँ सार्वजनिक ठाउँहरूमा विज्ञहरूसँग मन्त्रालयभित्र पनि लामो एउटा चाहिँ आएका प्रश्नहरूमा पनि उहाँले बुझिराख्नु भएको छ। त्यसै गरी यो महाशाखा बहुपक्षीय महाशाखा भन्छ हाम्रो, त्यसमा काम गरिराख्नु भएको सहसचिव र उपसचिव हाम्रो दुईजना देवराज जोशीजी र लीलाधर अधिकारीजी निरन्तर यो काममा चाहिँ लागिराख्नु भएको छ। यसै गरी कानुन मन्त्रालयको तर्फबाट हाम्रो होम सर, सञ्चार मन्त्रालयको तर्फबाट पनि आइराख्नु भएको छ। उहाँहरूका सुझावहरूलाई पनि हामीले ध्यानमा राखेरै यी प्रस्तावहरूलाई अगाडि बढाएको हो। त्यसैले मैले विनम्रतापूर्वक माननीय सभापतिज्यू मार्फत यी विषयहरूमा उठेका प्रश्नहरूलाई हामी त्यसको पुष्टि गर्ने, अझ मान्यज्यूहरूका प्रश्नहरूलाई चाहिँ त्यसको निवारण गर्ने गरी हाम्रो पनि मन्त्रालयको आवश्यक तयारी छ। आज चाहिँ यो दफावार छलफल गरेर आजको बैठकबाट यसलाई टुङ्ग्याउन पायो भने हामीले एउटा महत्त्वपूर्ण काम को एउटा सफलता पनि प्राप्त गर्थ्यौँ। मैले चाहेर पनि आज थुप्रै अरू कार्यक्रम पनि छन्। मान्यज्यूहरूका सबै भावनालाई फेरि पनि म सम्मान गर्नेछु। हाम्रो मन्त्रालयको तर्फबाट सचिवजी हुनुहुन्छ। म यति आग्रह सभापतिज्यूलाई मार्फत व्यक्त गर्दै यसलाई आज टुङ्गो लाग्नेछ भन्ने विश्वासका साथ आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
रकम भुक्तानीको भन्ने शब्द थपेको रहेछ। विद्युतीय वा भौतिक भरपाई क्रेतालाई तुरन्त उपलब्ध गराउनु पर्नेछ भने विद्युतीय वा भौतिक शब्द भन्ने थप गरेको छ समितिले। त्यस्तै गरी वस्तु वा सेवा फिर्ता गर्न सक्ने जुन 10 नम्बर छ, 10 नम्बरमा वस्तु वा सेवा फिर्ता गर्न सक्ने व्यवस्थामा चाहिँ यो क्रेताको परिभाषामा अलिकति थप गरेको छ। यसमा के लेखेछ भने क्रेताले यस ऐन बमोजिम खरिद गरेको कुनै वस्तु वा सेवा व्यवसायीले दफा 6 अनुसार दिएको विवरण बमोजिम नभएमा क्रेताले त्यस्तो वस्तु वा सेवा प्रयोग नगरी वा क्षति पुर्याई व्यवसायीलाई फिर्ता गर्न सक्नेछ भन्ने कुराहरू समितिले थप गरेको छ। यसमा पहिला के आएको थियो भने यसैले यस ऐन बमोजिम खरिद गरेको कुनै वस्तु वा सेवा क्रेताले माग गरे बमोजिमको नभएमा निजले व्यवसायीलाई फिर्ता गर्न सक्नेछ भन्ने यो ड्राफ्टमा आएको छ र यसलाई परिवर्तन गरेर यो पुरै 6 नम्बरको यो 10 को 1 चाहिँ पुरै परिवर्तन समितिले गरेको रहेछ। त्यस्तै गरी यसकै 2 को उपदफा 1 बमोजिम क्रेताले वस्तु वा सेवा फिर्ता गरेमा शब्द हटाएर फिर्ता गर्न चाहेमा भनेर समितिले थप गरेको रहेछ, फिर्ता गर्न चाहेमा। त्यस्तै यसको 11 नम्बरमा आयात तथा निर्यात गर्न सक्ने भन्ने आएको थियो ड्राफ्टमा, यसलाई हटाएर निकासी तथा पैठारी गर्न सक्ने भन्ने थप गरेको रहेछ, अथवा त्यो ठाउँमा यो शब्द भनेर राखिएको छ, निकासी तथा पैठारी गर्न सक्ने कानुनी शब्द भएको हिसाबले। र यसमा प्रचलित संघीय कानुनको अधीनमा रही कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले विद्युतीय व्यापार गर्ने विदेश स्थित कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाबाट कुनै वस्तु वा सेवा खरिद गरी आयात गर्न भनेर शब्द हटाइएको छ। कुनै फर्म, कम्पनी वा संस्थाबाट कुनै वस्तु वा सेवा खरिद गरी पैठारी गर्न सक्नेछन् भन्ने शब्द राखिएको छ। 13 नम्बरमा बिक्री वितरण गर्न नहुने भन्ने शीर्षकमा यसमा थप के गरेछ समितिले भने नेपालको कानुनले बन्देज लगाएको वस्तु वा सेवा विद्युतीय माध्यमबाट कारोबार गर्नु हुँदैन भन्ने वाक्यांश थप गरेको रहेछ। र यसमा चाहिँ थप केही उपदफाहरू जस्तै 2 उपदफा भनेर थप गरेको रहेछ। यो मिलाएको मात्रै रहेछ हैन, क्रमअनुसार 2, 3 र फेरि 3 को 2 भनेर क्रमअनुसार मिलाएर मात्र राखिएको छ यहाँ। त्यस्तै गरी परिच्छेद 3 विद्युतीय व्यापारसँग सम्बन्ध पक्षको दायित्व भनेर जुन शीर्षक रहेछ यसको 14 नम्बरमा मध्यस्थ व्यवसायीको दायित्व भन्ने शीर्षकमा समितिले खमा खरिद तथा बिक्री भएको वस्तु वा सेवाको कारोबारको अभिलेख वस्तु वा सेवाको प्रकृतिको आधारमा बढीमा 6 वर्ष भनेर राखिएको थियो। समितिले यसलाई कर सम्बन्धी प्रचलित कानुन निर्धारित अवधिसम्म भनेर थप गरेको रहेछ। समितिले यति कुरा मात्र यसमा थप गरेछ। अर्को गमा बिक्री भएको वस्तु वा सेवाको वारेन्टी वा ग्यारेन्टी भएमा, ग्यारेन्टी भएमा शब्द हटाएर ग्यारेन्टी दिएको भएमा भन्ने शब्द राखिएको छ। उल्लेखित अवधिसम्म त्यस्तो वारेन्टी वा ग्यारेन्टीका शर्त पालना गर्ने गराउने भन्ने थप गरेको छ। गराउने भन्ने शब्द थप समितिले राखेको रहेछ। त्यस्तै गरी यसकै घ नम्बरमा विक्रेता वा वस्तु वा सेवालाई विशेष व्यवहार गर्ने वा भन्ने शब्द हटाएर यसलाई सुविधा प्रदान गरेको यति शब्द मात्र यहाँ हटाएको रहेछ, अरू जस्ताको त्यस्तै राखिएको छ। त्यस्तै 4 नम्बरमा आफूले उपलब्ध गराएको वा सहजीकरण गरेको कुनै वस्तु वा सेवा करारको शर्त बमोजिम नभई क्रेताले प्रचलित कानुन बमोजिम फिर्ता गरेमा भन्ने शब्द हटाएर फिर्ता गर्न चाहेमा भनेर समितिले थप गरेको रहेछ। त्यस्तै यो 15 को सूचीमा आधारित विद्युतीय व्यापार गर्ने व्यवसायीको दायित्व भन्ने शीर्षकमा समितिले ग नम्बरमा, यसको ग नम्बरमा प्लेटफर्ममा बिक्रीको लागि राखिएको वस्तु वा सेवाको आफै वा छद्म उपभोक्ता भई प्रस्तुत गर्न वा भन्ने शब्द हटाएर आफै वा अन्य कुनै व्यक्तिलाई छद्म उपभोक्ताको रूपमा प्रस्तुत गरी भन्ने शब्द थपेको रहेछ। त्यस्तो वस्तु वा सेवाको गुणस्तर तथा विशेषताको सम्बन्धमा समीक्षा वा मूल्याङ्कन गर्न तथा प्रतिक्रिया प्रविष्ट गर्न नहुने भनेर यो प्रावधानमा यति मात्रै थप गरेको छ। त्यस्तै यसकै अ नम्बरमा खरिद तथा बिक्री भएको वस्तु वा सेवाको कारोबारको अभिलेख कारोबारको प्रकृतिको आधारमा निश्चित अवधिसम्म भन्ने शब्द थियो। यो निश्चित अवधिसम्म शब्द हटाएर कर सम्बन्धी प्रचलित कानुनमा निर्धारित अवधिसम्म भन्ने शब्द राखिएको छ। त्यस्तै यसको 16 नम्बरमा विक्रेताको दायित्व भन्ने शीर्षकमा क नम्बरमा विद्युतीय प्लेटफर्मको माध्यमबाट वस्तु वा सेवाको बिक्रीको लागि मध्यस्थ व्यवसायीलाई हटाएर व्यवसायीको भन्ने राखेको छ। प्लेटफर्ममा त्यस्तो वस्तु वा सेवा उपलब्ध गराउनु अघि त्यस्तो व्यवसायीसँग लिखित रूपमा भन्ने शब्द थियो, लिखित रूपमा हटाएर लिखित वा विद्युतीय करार गर्नुपर्ने रूपमा हटाएर करार गर्नुपर्ने भन्ने शब्द थप गरेको रहेछ। त्यस्तै यसकै खामा प्रचलित कानुन बमोजिम व्यवसायी दर्ता भएको प्रमाण कागजात, निजको नाम थर ठेगाना, उपभोक्ताको गुनासो सङ्कलन तथा त्यसको सम्बोधन गर्ने संयन्त्र, वस्तु वा सेवा सट्टा वा फिर्ता वा रकम फिर्ता सम्बन्धी विवरण, स्थायी लेखा नम्बर वा मूल्य अभिवृद्धि कर दर्ता भएको विवरण मध्यस्थ व्यवसायीलाई यहाँ लिखित वा विद्युतीय माध्यम मार्फत भन्ने शब्द थप गरेको छ, उपलब्ध गराउनु पर्ने। त्यस्तै यसैको 6 नम्बरको, यो 6 नम्बरको राष्ट्रिय सभाले यसलाई हामीले स्वीकार गरेछौँ। यसमा थप के गरेछौँ भने गर्न अस्वीकार गर्न नहुने भन्ने शब्द हटाएर गर्नुपर्नेछ भन्ने शब्द राखेका छौँ।
त्यो बिचमा अर्कै थपेको छ, माथि कालो बाहिर उपस्थिति भन्ने एउटा थपेको छ।
यसमा ठिक। त्यस्तै 21 नम्बरमा कसुर गरेको मानिने भन्ने शीर्षकमा राष्ट्रिय सभाले यो घा नम्बरमा 14, 15, 16 वा 18 बमोजिम दायित्व पूरा नगरेको वा दायित्व उल्लङ्घन हुने कुनै काम गरेमा भन्ने हटाएर समितिले दफा 14 को खण्ड क, ख, ग, घ, अ र च, दफा 15 को खण्ड क, ख, अ र च तथा दफा 16 को खण्ड क, ख, ग र घ भन्ने यहाँ यो यति मात्र हटाएको रहेछ। यसमा माथिको दफा 14 भन्ने यो खण्ड क भन्ने शब्द थपेर यो 16 को पनि क, ख, ग, अ बमोजिम दायित्व पूरा नगरेमा वा दायित्व उल्लङ्घन हुने कुनै काम गरेमा भन्ने कसुर ठानिनेछ भन्ने कुरा समितिले हटाएर थप गरेको छ। त्यस्तै यसको अमा दफा 14 को खण्ड ग, घ र च हटाएर समितिले दफा 15 को खण्ड ग, घ, छ, ज र झ तथा 16 को खण्ड अ, खण्ड च र छ बमोजिमको दायित्व पूरा नगरेमा वा दायित्व उल्लङ्घन हुने कुनै काम गरेमा भनेर कसुरदार ठान्ने भन्ने यसमा दफा 14 को खण्ड ग, घ र च हटाएको रहेछ। त्यस्तै 29 नम्बरमा समन्वय गर्नुपर्ने शीर्षकमा
23मा क्षतिपूर्तिको कुरा छ, 23मा क्षतिपूर्ति दिनु भन्ने एउटा थपेको छ।
23 को यो सजाय सम्बन्धी व्यवस्थामा यसमा दफा 21 को खण्ड अ बमोजिमको कसुर गरे वा गराएमा कसुरको मात्रा हेरी 50,000 रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनादेखि 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। साथै कसुरको मात्रा हेरी उपभोक्तालाई क्षतिपूर्ति दिनुपर्ने भनेर समितिले थप गरेको छ। कसुरको मात्रा हेरी उपभोक्तालाई क्षतिपूर्ति दिनुपर्नेछ भनेर यसमा थप समितिले राखेको छ। त्यस पछाडि 29 नम्बरमा समन्वय गर्नुपर्ने भन्ने शीर्षकमा यसमा समितिले विभागले विद्युतीय प्लेटफर्म वा सो सम्बन्धी व्यवस्थाको अनुगमन तथा निरीक्षण गर्दा प्रचलित कानुन बमोजिम सूचना प्रविधि सम्बन्धी विषयको नियमन गर्ने नेपाल सरकारको निकायसँग समन्वय गरी विषय विज्ञ सहितको कार्य भनेर थप गरेको छ। समितिले विषय विज्ञ सहितको कार्य गर्नुपर्नेछ भनेर यति कुरा थप गरेको छ। त्यस पछाडि हामी सिधै 35 मा छुट सुविधा वा सहुलियत दिन सक्ने शीर्षकमा विद्युतीय प्लेटफर्म मार्फत मन्त्रालयले तोकेको सीमाभन्दा बढीको कारोबार गर्ने, सीमाभन्दा बढी मात्रामा आफ्नो उत्पादन बिक्री गर्ने भन्ने शब्द हटाएर समितिले सीमाभन्दा बढीको कारोबार गर्ने वा नेपालमा उत्पादित वस्तु बिक्री गर्ने भन्ने शब्द थप गरेको रहेछ। यति कुरा थपिएको छ। त्यस्तै 37 दफासम्म थियो, एउटा 38 दफा समितिले थप गरेको छ, राष्ट्रिय सभाले थप गरेको छ।
राष्ट्रिय थप्यो भने
यसलाई समितिले स्वीकार गरेको रहेछ। यो के छ भने ऐन कार्यान्वयन मापन यो ऐन प्रारम्भ भएको 5 वर्षभित्र र तत्पश्चात प्रत्येक 5 वर्षमा पूरा भएको 1 वर्षभित्र मन्त्रालयले ऐन कार्यान्वयनको मापन गर्नेछ र सोको प्रतिवेदन संघीय संसदको दुवै सदनको सम्बन्धित समितिमा पेश गर्नुपर्नेछ भन्ने एउटा थप राष्ट्रिय सभाले गरे एउटा प्रावधान राखेको छ, त्यसलाई समितिले स्वीकार गरेको छ।